प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीद्वारा शपथ ग्रहण, देशको समृद्धिका लागि एकजुट हुन सबै पक्षलाई राष्ट्रपति पौडेलको आह्वान। असामान्य स्थितिमा चुनाव गराउने कुरा कम चुनौतीपूर्ण नभएको प्रधानमन्त्री कार्कीको दावी। फागुन 21 को चुनाव नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवाद रहित भएको निर्वाचन आयोगको मूल्याङ्कन। बालेन शाहले शुक्रबार दिउँसो 12:34 साइतमा प्रधानमन्त्रीको शपथ लिने। रासोपाको बाचापत्र समेटेर आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारी तीव्र। भदौ 23 गतेको भिडन्त रोक्न प्रधानमन्त्रीदेखि प्रहरी प्रमुख समेतले भूमिका नखेलेको जाँचबुझ आयोगको भनाई। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न आयोगको सिफारिस। भदौ 23 र 24 को आन्दोलनमा 41 अरब 89 लाख 18 हजार रुपियाँको भौतिक क्षति। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन व्यापक हुन सक्ने जानकारी रहेको प्रधान सेनापति सिग्देलको बयान। सुर्खेत किशोरी हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको प्रहरीको निष्कर्ष। ठमेल क्षेत्रमा अनैतिक क्रियाकलापमा संलग्न युगाण्डाका 20 जना महिला पक्राउ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको सफलताका लागि अमेरिकाद्वारा सभापति लामिछानेलाई बधाई। लगातार 5 कारोबारको दिन बढेको शेयर बजार आज दोहोरो अङ्कले घट्यो। 15 अरब 9 करोड रुपियाँमा किनबेच। युद्ध विरामका लागि इरानलाई अमेरिकाको 15 बुँदे प्रस्ताव। विश्व अहिले दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा हिंसात्मक चरणबाट गुज्रिरहेको संयुक्त राष्ट्रसङ्घको टिप्पणी। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा कर्णाली र मधेसको पहिलो जित। आउँदो अप्रिलमा थाइल्याण्डमा हुने फिफा सिरिजका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम बेनको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसन र फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज भएको कार्यक्रममा 78 वर्षीय केसीले पद तथा गोपनीयताको शपथ लिनुभयो। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा निर्वाचित 275 सदस्य मध्ये केसी ज्येष्ठ सदस्य हुनुहुन्छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना गरी निर्वाचित भएका हुन्। नेपाली कांग्रेसका सांसद केसी समानुपातिक तर्फबाट निर्वाचित हुनुभएको हो। ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई भोलि बिहिबार पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय गरेको छ। सांसदहरूले शपथ लिएको भोलिपल्ट अर्थात् 13 गते शुक्रबार राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने यसअघि नै तय भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। निर्वाचन आयोगले आज काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको नागरिकको जीवनस्तरमाथि उठाएर देशलाई समृद्ध बनाउने लक्ष्य लिएको उल्लेख गर्दै त्यो कामकाज र त्यो काममा सबैले ध्यान दिने बेला आएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले चुनावमा प्राप्त जनादेशले देशको भविष्यलाई दिशानिर्देश गरेको पनि दावी गर्नुभयो। उहाँले राष्ट्र निर्माणको साझा लक्ष्यमा सबैको मत एउटै हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। पौडेलले भन्नुभयो, लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनर्विष्टि गरेको पनि बताइएको छ। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले देशको भविष्यलाई दिशानिर्देश गरेको छ। चुनाव मार्फत नागरिकले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको पनि उहाँको भनाइरहेको छ। लोकतन्त्रमा मत फरक हुन सक्दछ, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रपति पौडेलले चुनाव सफलतापूर्वक सम्पन्न गराएकोमा सरकार, निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा निकाय लगायतका सम्बन्ध सबै पक्षलाई आभार समेत व्यक्त गर्नुभएको उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। निर्वाचन आयोगले आज काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले नवयुवा आन्दोलनपछिको असामान्य स्थितिलाई सामान्यीकरण गर्दै चुनाव गराउन सफल भएको बताउनुभयो। उहाँका अनुसार चुनाव गराउने कार्य चुनौतीपूर्ण रहेको थियो। कार्कीले चुनावले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको पनि उल्लेख गर्नुभयो।
चुनाव मार्फत मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको उहाँको भनाइरहेको छ। सरकार गठनको समयको चुनौतीपूर्ण अवस्थालाई स्मरण गर्दै प्रधानमन्त्री कार्कीले देशको सुरक्षा अवस्था अत्यन्तै संवेदनशील रहेको र राजनैतिक दलहरूबीच संवादहीनता रहेको बेलामा आफूले सरकारको नेतृत्व गरेको जिकिर पनि गर्नुभयो। उहाँले भन्नुभयो, नवयुवा आन्दोलनपछिको असामान्य अवस्थालाई सामान्यीकरण गर्दै तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा चुनाव सम्पन्न गर्न सक्नु हाम्रो लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि हो। चुनावले देशमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको छ। वर्तमान सरकार गठन हुँदा पाएको जिम्मेवारी चुनाव सम्पन्न गराउनु थियो, तर हामीले जिम्मेवारी लिँदा देशको सुरक्षा अवस्था संवेदनशील रहेको थियो। सुरक्षाकर्मीका हतियार खोसिएका थिए, राजनीतिक दलबीच संवादहीनता रहेको थियो, समग्रमा एक प्रकारको कानुनी राजनीतिक शून्यता रहेको थियो। यी सबै परिदृश्यका बीच 6 महिनाभित्र चुनाव सम्पन्न गरेर देशलाई संविधान र लोकतन्त्रको मार्गमा ल्याउने प्रतिबद्धताका साथ हामीले जिम्मेवारी लिएका थियौं। यो सहज कार्य थिएन, तर सरकारले सम्पूर्ण शक्ति, स्रोत र प्रतिबद्धता यस कार्यमा समर्पित गर्यो। प्रधानमन्त्री कार्कीले चुनावको लागि सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदाय, सुरक्षाकर्मी, निर्वाचन आयोग लगायत सबैलाई धन्यवाद पनि दिनुभयो। चुनावले नेपालको लोकतान्त्रिक व्यवस्थालाई अझ मजबुत बनाएको उहाँको भनाइरहेको छ। यता निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित चुनावको रूपमा मूल्याङ्कन गरेको छ। आयोगले आज काठमाडौँमा आयोजना गरेको जलपान समारोहमा बोल्दै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदाता कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको भन्दै नेपालको इतिहासकै सफल चुनावका रूपमा व्याख्या गर्नुभयो। उहाँले चुनाव अवधिभर राजनीतिक दल, उम्मेद्वार र मतदाताले देखाएको संयमताको प्रशंसा पनि गर्नुभयो। भण्डारीले भन्नुभयो, राजनीतिक दल, उम्मेद्वार र मतदाताहरूबाट अभूतपूर्व संयम र सद्भाव प्रदर्शन भए ऐतिहासिक रूपमा शान्तिपूर्ण रूपले चुनाव सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय पर्यवेक्षण संस्थाहरूबाट पनि यो चुनावको प्रशंसासहित मूल्याङ्कन गरिएका प्रतिवेदन प्राप्त भएका छन्। नवयुवा आन्दोलनको 6 महिनाभित्रै चुनाव सम्पन्न हुनुलाई विश्व समुदायले अत्यन्तै सकारात्मक रूपमा लिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सहयोग गर्ने सबैमा धन्यवाद ज्ञापन समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनका लागि पर्सि शुक्रबार दिउँसो 12:34 को साइत तय भएको बताइएको छ। शाहको सचिवालयका अनुसार शुक्रबार दिउँसो 12:34 शपथ ग्रहण र त्यही दिन दिउँसो 2:15 सिंहदरबारमा कार्यभार सम्हाल्ने साइत तय भएको उल्लेख गरिएको छ। शाहको प्रधानमन्त्री शपथ कार्यक्रममा 7वटा शङ्खनाद, 108 जना बटुकबाट स्वस्तिक शान्ति वाचन र 108 जना बौद्ध भिक्षुबाट शुभ मंगल पाठ गर्ने कार्यक्रम पनि रहेको छ। यसअघि स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर जितेका शाह चुनाव अघि मात्रै प्रधानमन्त्रीको दावेदार सहित पार्टीको वरिष्ठ नेताका रूपमा रासपामा प्रवेश गर्नुभएको हो। फागुन 21 गते भएको चुनावमा रासपाले झण्डै 2/3 सिट जितेको छ। अब रासपाले एकल सरकार बनाउँदैछ। चुनावमा रासपाको पक्षमा अत्यधिक जनलहर आउनुमा शाहको लोकप्रियतालाई मुख्य आधार मानिएको छ। मेयर छँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग विवादमा आइरहने शाहले ओलीकै निर्वाचन क्षेत्र झापा 5 मा उम्मेदवारी दिएर ओलीलाई ठूलो मतान्तरले पराजित समेत गर्नुभएको छ। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारी तीव्र पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी बाचापत्र र नयाँ सरकारको आर्थिक नीतिमा केन्द्रित रहेर बजेट बनाउनको लागि तयारी भइरहेको मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार झण्डै 2/3 बहुमत ल्याएको रासपाले सरकार बनाउने भएकोले उसको बाचापत्र, संवैधानिक दायित्व र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई बजेटमा समेटिनेछ। रासपाको बाचापत्रमा आउँदो 5 वर्षभित्र 7% को आर्थिक वृद्धिदर हासिल गर्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल ग्रास्त उत्पादन जीडीपी 1 खरब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य रहेको छ। अर्थ मन्त्रालयले सबै मन्त्रालयलाई बजेट सिलिङ तोकिसकेको छ र बजेट क्यालेन्डर अनुसार चैत्र मसान्तभित्र बजेट प्रस्ताव पेश गरिसक्नु पर्नेछ। सरकारले आउँदो जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले भदौ 23 गते कर्फ्यू जारी हुनु अघि 4 घण्टासम्म प्रदर्शनकारी र सुरक्षा निकाय बीच भिडन्त भए पनि रोक्न पहल नगरेको निष्कर्षसहित उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको हो। आयोगले ओली, लेखक र खापुङमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र हेलचक्राई गरी ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। यस्तै गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुदराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि हेलचक्राईपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न भनिएको छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। स्थानीय प्रशासनले माग गरेको सहयोग नगरेका कारण भिड नियन्त्रण हुन नसकी बल प्रयोग हुँदा धेरैको ज्यान गएको र सयौं घाइते भएको उल्लेख गरेको छ। यो प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक भने गरेको छैन। जनआस्था साप्ताहिकको अनलाइन संस्करणले आज बिहान प्रतिवेदनको सिफारिस खण्डमा र त्यसका खण्डका केही महत्त्वपूर्ण अंशहरू सार्वजनिक गरेको छ। यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा देशभर 41 अरब 89 लाख 18,709 रुपियाँ बराबरको क्षति भएको तथ्याङ्क गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख गरेको छ। थाहा खबरलाई प्राप्त आयोगको प्रतिवेदन अनुसार सबैभन्दा बढी सरकारी अर्थात् सार्वजनिक क्षेत्रको 571 निकाय एवं कार्यालयको क्षति 14 अरब 74 करोड 72 लाख 686 रुपियाँ रहेको छ। यस्तै निजी क्षेत्रको 821 व्यक्ति तथा निकायको समग्र क्षति 22 अरब 27 करोड 81 लाख 373 रुपियाँ रहेको बताइएको छ। यसैगरी सामुदायिक तथा अन्य क्षेत्रको 242 निकाय वा संस्थाको 3 अरब 98 करोड 35 लाख 12,745 रुपियाँ रहेको छ। काठमाडौँमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा देशभर 41 अरब 89 लाख 78,000 18,709 रुपियाँ बराबरको क्षति भएको तथ्याङ्क गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले आज जाँचबुझ आयोगले प्रतिवेदनमा दिएको बताइएको छ। मुलुकमा ठूलो भौतिक क्षति हुन पुगेको छ। खास गरी सार्वजनिक र निजी भवन, व्यापारिक प्रतिष्ठानहरू, सवारी साधन, चल अचल सम्पत्ति, सुरक्षा निकायका हातहतियार एवं बन्दोबस्तीका सामानहरू लगायतका सामानहरूको क्षति भएको उल्लेख गरिएको छ। आयोगको प्रतिवेदनमा भनिएको छ, आयोग गठन भए पश्चात सार्वजनिक रूपमा सूचना आह्वान गरी विज्ञप्ति मार्फत पत्राचारद्वारा संवाद एवं भेटघाट लगायतका माध्यमबाट आन्दोलनबाट भएको क्षतिको विवरण माग गरेको थियो। पत्राचार, इमेल तथा प्रत्यक्ष रूपमा आयोगमा उपस्थित भई दर्ता भएका विवरणहरूबाट समग्र क्षतिको रकम यकिन गरिएको उल्लेख गरिएको छ। प्रदेशगत रूपमा हेर्दा बागमती प्रदेशले सबैभन्दा ठूलो भौतिक नोक्सानी बेहोरेको छ। बागमतीमा 11 अरब 2 करोड 97 लाख बराबरको क्षति भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 7 अरब 81 करोड 50 लाख बराबरको क्षति भएको छ। आन्दोलनमा अदालत, संघीय मन्त्रालय, जिल्ला प्रशासन कार्यालयदेखि राजनैतिक दलका कार्यालय समेत तोडफोड र आगजनी भएका थिए। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन व्यापक हुने सूचना एक दिन अघि नै प्राप्त भएको बताउनु भएको छ। औपचारिक रूपमा सार्वजनिक नगरेको तर हामीलाई प्राप्त गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा प्रधान सेनापति सिग्देलले दिएको बयानमा एक दिन अघि नै यस विषयमा जानकारी प्राप्त भएको बताउनु भएको हो। भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। उहाँले बयानमा भन्नुभएको छ, तथापि सो मितिसम्म पनि राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकोले विशेष रणनीतिक छलफल हुन नसकेको उल्लेख गरिएको छ। प्रहरीले सुर्खेतमा 16 वर्षकी किशोरीको हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको घटनाको अनुसन्धान प्रतिवेदनमा सामूहिक बलात्कार नभएको निष्कर्ष गरेको हो। गएको फागुन 23 गते विद्यालय जाने भन्दै घरबाट निस्किएकी किशोरी नजिकैको वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उद्धार गरी कर्णाली प्रदेश अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको थियो।
घटनापछि प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। उनीहरूमध्ये किशोरीका प्रेमी भनिएका व्यक्तिले शारीरिक सम्पर्कपछि अत्यधिक रक्तस्राव भएर उनी अचेत भएको बताएका छन्। पोस्टमार्टम प्रतिवेदनले पनि यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण अत्यधिक रक्तस्राव भई ज्यान गएको देखाएको प्रहरीले जनाएको छ। प्रहरीले मुख्य अभियुक्त विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन सिफारिस गरेको छ। अरू 3 जना विरुद्ध भने घटनास्थलमा उपस्थित भएर पनि पीडितलाई बचाउने प्रयास नगरेको आरोपमा मुद्दा चलाउने प्रहरीको राय रहेको छ। यसअघि पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको आशंका गर्दै विरोध जनाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत घटनाको अनुसन्धानमा संलग्न रहेको थियो। अमेरिकाले भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्राप्त गरेको सफलताका लागि सभापति रवि लामिछानेलाई बधाई दिएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोर र रासपाका सभापति लामिछाने बीच हिजो टेलिफोन वार्ता भएको र गौरले चुनावमा प्राप्त सफलताका लागि बधाई दिनुभएको काठमाडौँमा रहेको अमेरिकी दूतावासले जनाएको छ। दूतावासका अनुसार विशेष दूत गोरले हिजो सभापति लामिछानेसँग संवाद गर्नुभएको थियो। त्यस अवसरमा विशेष दूत गोरले नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध र भावी सहकार्यका विषयमा समेत चर्चा गरेको दूतावासले उल्लेख गरेको छ। साथै अमेरिकी सरकार नेपालको नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको पनि दूतावासले जनाएको छ। गएको फागुन 21 गते भएको चुनावमा रासपाले झण्डै 2/3 बहुमत प्राप्त गरेको छ। काठमाडौँको ठमेल क्षेत्रमा अनैतिक क्रियाकलाप तथा अभद्र व्यवहार गर्ने 20 जना विदेशी महिलालाई प्रहरीले पक्राउ गरेको छ। ठमेलमा घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटक सर्वसाधारण पुरुषलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलाप सम्बन्धी मोलमोलाई गरी दुःख हैरानी दिएको अवस्थामा युगाण्डाका 20 जना महिला पक्राउ परेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 26 फायर चोकमा रहेको सडक खण्डबाट पक्राउ गरेको उनीहरूमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 12 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त लैनचौरबाट अनुसन्धान भइरहेको परिसरका प्रहरी उपरीक्षक एवं प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ। कम्बोडियामा अनलाइन ठगी तथा गैर कानूनी काममा लगाइएका सहित थप 51 जना नेपालीलाई स्वदेश फर्काइएको छ। विभिन्न व्यक्तिको प्रलोभनमा परी कम्बोडियामा पुगेका त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्र तथा क्यासिनोमा अनलाइन ठगीमा परेका गैर कानूनी रूपमा काममा लगाइएका तथा बिना भिसा बसिरहेका 51 जना नेपालीलाई हिजो स्वदेश पठाइएको हो। थाइल्याण्डमा रहेको दूतावासको पहल तथा कम्बोडिया सरकारको सहयोगमा उनीहरूको उद्धार गरिएको दूतावासले जनाएको छ। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिसामा कम्बोडिया पुगेकोमा सन् 2022मा 1977 जना, सन् 2023मा 2940 जना र सन् 2024मा 6404 जना तथा सन् 2025मा 9676 जना कम्बोडिया पुगेको देखिएको छ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका देशमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नजान पनि आग्रह गरिएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। लगातार 5 कारोबारको दिन बढेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 24.45 अङ्कले घटेर 2935.94 बिन्दुमा झरेको छ। आज उत्पादन तथा प्रशोधन र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक र फाइनेन्स समूहको शेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 213वटा कम्पनीको शेयर घटेकोमा 45वटाको भने बढेको छ। यस्तै 7वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज अभियान लघुवित्तको शेयर सबैभन्दा धेरै 7.74%, साल्पा विकास बैंकको शेयर 7%ले घटेको छ। समग्रमा बजार घटेको दिन Reliance spinning mills, super Khudi hydro power, Solu hydro power, Bhujung hydro power, hotel forest इनको शेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 14 अरब 83 करोडको कारोबार भएकोमा आज 345वटा कम्पनीको 3 करोड 58 लाख किता शेयर 15 अरब 9 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब केही विदेशको खबरको पालो। अमेरिकाले इरानसँग चलिरहेको युद्ध अन्त्य गर्ने उद्देश्यले 15 बुँदे युद्धविराम प्रस्ताव अघि सारेको बताएको छ। पाकिस्तान मार्फत इरानसम्म पुगेको प्रस्तावले अमेरिका र इरान बीच वार्ता पुनः सुरु गराउन मध्यस्थताको भूमिका खेल्ने संकेत दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। अमेरिका मध्यपूर्व क्षेत्रमा आफ्नो सैन्य उपस्थिति थप सुदृढ बनाउने तयारीमा देखिएको छ। झण्डै 50,000 सैनिक पहिले नै त्यस क्षेत्रमा तैनात रहेको बेला अमेरिकाले थप झण्डै 1,000 सैनिक पठाउने तयारी गरेको खबरमा भनिएको छ। कूटनीतिक प्रयास तीव्र भने पनि मध्यपूर्वमा परिस्थिति जटिल नै रहेको उल्लेख गरेको छ। इरानले अमेरिकासँग कुनै औपचारिक वार्ता भइरहेको दावी अस्वीकार गरेको छ। अमेरिकाले भने वार्ता भइरहेको संकेत दिएको छ। यसले दुवै पक्षबीच अविश्वास झनै गहिरो रहेको देखाउँछ। मध्यपूर्वको महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज पनि तनावको केन्द्र बनेको छ। इरानले यस मार्गमा नियन्त्रण कडा बनाएपछि अन्तर्राष्ट्रिय व्यापार प्रभावित भएको छ भने इन्धनको मूल्य पनि बढेको छ। यसले विश्व अर्थतन्त्रमा समेत असर पार्ने चिन्ता बढाएको छ। युद्धको क्रममा दुवै पक्षबाट आक्रमण भइरहेका छन्। इरानले इजरायलतर्फ मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ भने इजरायलले इरान र लेबनानका विभिन्न ठाउँमा हवाई आक्रमण गरिरहेको छ। लेबनानमा पनि तनाव बढेको छ। इजरायलले त्यहाँ इरान समर्थित लडाकु समूह हिजबुल्लालाई लक्षित गर्दै आक्रमण गरेको जनाएको छ। यसबीच लेबनान सरकारले इरानी राजदूतलाई यसबीच लेबनान सरकारले इरानी राजदूतलाई देश छोड्न निर्देशन दिएको छ, जसले क्षेत्रीय तनावलाई अझ जटिल बनाएको छ। पाकिस्तानले भने अमेरिका र इरान बीच वार्ता गराउन आफू तयार रहेको जनाएको छ। यदि वार्ता सफल भयो भने निकट भविष्यमा युद्धविराम सम्भव हुन सक्ने आशा छ, तर दुवै पक्षका कडा अडान र आपसी अविश्वासका कारण तत्काल समाधान भने चुनौतीपूर्ण देखिएको छ। यसैबीच विश्व अहिले दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा हिंसात्मक चरणबाट गुज्रिएको संयुक्त राष्ट्रसंघले बताएको छ। विशेष गरी मध्यपूर्व क्षेत्रमा चर्किएको द्वन्द्वका कारण सर्वसाधारण नागरिकको जीवनमा गम्भीर असर परेको छ र यसको प्रभाव विश्वभर फैलिएको उल्लेख गरेको छ। राष्ट्रसंघको परियोजना सेवा कार्यालयका कार्यकारी निर्देशक जोर्ज मोइरा दा सिल्भाका अनुसार हिंसा र अस्थिरताका कारण ठूलो संख्यामा मानिसहरू आफ्नो घरबार छोड्न बाध्य भइरहेका छन् र यो संख्या प्रत्येक घण्टा बढ्दो क्रममा रहेको छ। उहाँले मध्यपूर्वको द्वन्द्वले सिमाना नाग्दै विश्व अर्थतन्त्रलाई समेत असर पारेको उल्लेख गर्नुभएको छ। तेल, इन्धन र ग्यासको मूल्यमा तीव्र वृद्धि भई त्यसको असर विश्वव्यापी रूपमा देखिएको छ। विशेष गरी एसिया र अफ्रिकाका विकासोन्मुख देशहरू यसबाट सबैभन्दा धेरै प्रभावित हुने अनुमान पनि गरिएको छ। यस वर्ष विश्वभर भोकमरीको समस्या झन गम्भीर बन्ने र प्रभावित हुने मानिसहरूको संख्या धेरैले बढ्न सक्ने चेतावनी दिइएको छ। राष्ट्रसंघले सबै पक्षलाई सुरक्षा परिषदका निर्णयहरू कार्यान्वयन गर्न र कूटनीतिक तथा शान्तिपूर्ण उपाय मार्फत द्वन्द्व अन्त्य गर्न आह्वान पनि गरेको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब केही खेल खबरको पालो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज भएको खेलमा कर्णाली प्रदेश र मधेस प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा कर्णालीले कोशी प्रदेशलाई 16 रनले हराएको छ। कर्णालीले दिएको 152 रनको लक्ष्य पछाएको कोशीले 44 ओभर 4 बलमा 135 रन बनाउँदा सबै विकेट गुमाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 39 ओभर 1 बलमा 151 रन बनाउँदा अल आउट भएको थियो। प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो भने कोशीको लगातार दोस्रो हार हो। यस्तै वीरगञ्जमा भएको खेलमा मधेसले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराएको छ। सुदूरपश्चिमले दिएको 161 रनको लक्ष्य मधेसले 33 ओभर 3 बलमा 5 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 43 ओभर 2 बलमा 160 रन बनाउँदा सबै विकेट गुमाएको थियो। प्रतियोगितामा मधेसको पहिलो जित हो भने सुदूरपश्चिमको पनि पहिलो हार रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भइरहेको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता रहेको छ। खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मधेस प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेका छन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। र आउँदो अप्रिलमा थाइल्याण्डमा हुने फिफा सिरिजका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा भएको छ। प्रतियोगिताका लागि अखिल नेपाल फुटबल संघ एन्फाले आज प्रारम्भिक चरणमा 32 जना खेलाडी छनौट गरेको छ। छनौट हुने खेलाडीहरूमा अनिता बस्नेत, अनिता केसी, अनिता लम्जेल, अञ्जना राणा मगर, अन्जिला तुम्बाम्पो सुब्बा, त्यस्तै अस्मिता नेपाली, वर्षा ओली, विमला विक, बिरसना चौधरी, दिपा शाही, गीता राणा, हिरा भुजेल, जेनिफर राणा, मनमाया दमाई, मिना देउवा र नेहा कुमारी चौधरी रहेका छन्। यस्तै निशा ठोकुर, पूनम चेम्जोङ, प्रतीक्षा चौधरी, प्रीति राई, पूजा राणा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटी, सबिना चौधरी, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू, सक्रिया मिया, सुशीला कुमारी चौधरी र उषानाथ पनि प्रारम्भिक टोलीमा परेका छन्। फिफा सिरिज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिता रहेको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीद्वारा शपथ ग्रहण, देशको समृद्धिका लागि एकजुट हुन सबै पक्षलाई राष्ट्रपति पौडेलको आह्वान। असामान्य स्थितिमा चुनाव गराउने कुरा कम चुनौतीपूर्ण नभएको प्रधानमन्त्री कार्कीको दावी। फागुन 21 को चुनाव नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित रहेको निर्वाचन आयोगको मूल्याङ्कन। बालेन शाहले शुक्रबार दिउँसो 12 बजेर 34 मिनटको साइतमा प्रधानमन्त्रीको शपथ लिने। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र समेटेर आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारी तीव्र। भदौ 23 गतेको भिडन्त रोक्न प्रधानमन्त्रीदेखि प्रहरी प्रमुख समेतले भूमिका नखेलेको जाँचबुझ आयोगको भनाई। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न आयोगको सिफारिस। भदौ 23 र 24 को आन्दोलनमा 41 अरब 89 लाख 18 हजार रुपियाँको भौतिक क्षति। 23 र 24 गते भएको जेनजी आन्दोलन व्यापक हुन सक्ने जानकारी रहेको प्रधान सेनापति सिगदेलको बयान। सुर्खेत किशोरी हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको प्रहरीको निष्कर्ष। ठमेल क्षेत्रमा अनैतिक क्रियाकलापमा संलग्न युगाण्डाका 20 जना महिला पक्राउ। चुनावमा राष्ट्रपाले प्राप्त गरेको सफलताका लागि अमेरिकाद्वारा सभापति रवि लामिछानेलाई बधाई। लगातार 5 कारोबारको दिन बढेको सेयर बजार आज दोहोरो अङ्कले घट्यो। 15 अरब 9 करोड रुपियाँमा सेयर किनबेच। युद्धविरामका लागि इरानलाई अमेरिकाको 15 बुँदे प्रस्ताव। विश्व अहिले दोस्रो विश्वयुद्ध पछिकै सबैभन्दा हिंसात्मक चरणबाट गुज्रिरहेको संयुक्त राष्ट्रसङ्घको टिप्पणी। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा कर्णाली र मधेसको पहिलो जित। आउँदो अप्रेलमा थाइल्यान्डमा हुने फिफा सिरिजका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।